Guys, welcome and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ हामी मोमो खान आँटेको, त्यही भएर यहाँ करेला खोज्नु जाँदैछौँ है। हामी चाहिँ यहाँ बाबे हुनुहुन्छ, बाबै, म, भेना। हेर्नुहोस् है गाइजहरू हाम्रो गाउँमा, वाह वाह अम्बोक खाइदिनु पर्यो। यस्तो धेरै फल्यो ह अम्बोक त। जाली हेर्नु है।
आम्बो पनि हान्नु न।
यहाँ चाहिँ बाबैले टिप्दिँदै हुनुहुन्छ करेला, लाग्ला है हामीलाई। भेना चाहिँ बटुल्दै हुनुहुन्छ। करेला चाहिँ भेटिएन, अम्बोकहरू टिपेर ल्यायो है। अब तल ऊ तल छ कि भनेर जान्छौँ। यो चाहिँ हाम्रो माछा पोखरी हो, यहाँ दुईवटा पोखरी छ, तल पनि छ। यो हाम्रो सबै बगैँचाहरू है, ऊ तल पनि छ। उयो हो बुद्ध चित्त, ए सानो रहेछ।
यो हो बुद्ध चिता।
यहाँनिर हाम्रो बुद्ध चित्त पनि रहेछ, दाजुले रोपिदिनु भएको। दाजु चाहिँ माछालाई घाँस काट्दै हुनुहुन्छ। यो सबै हामी माछालाई घाँस दिन्छौँ। फुला त्यति खनाउनु न भेना, त्यति खनाएर आउनु डोको मात्र। बिचरा हाम्रो भेना लड्नु भयो छिपेर।
भेना लड्नु भयो।
आया
यो करेला
उहाँ छ, टिप्नु न तिनीहरू।
कलिलो खालको हो कि यो?
हो त्यहाँ पनि यो यस्तै रहेछ कि काँडा हुँदैन रहेछ यसको।
यो करेलाको दाँत यस्तो,
उहाँ ऊ गुदी निस्किसकिरहेछ, त्यस्तै छ।
यो सुँगुर लगाइदिने करेला हो।
के भन्छ यो करेलाको नाम चाहिँ?
खै नाम त थाहा छैन, अनि करेला चाहिँ भनेर चिन्छ।
भुइँमा पनि होला नि त, भुइँमा पनि देखिरहेको थियो त। भुइँको टिप्नु भएको
सबैभन्दा हात काट्यो भने यो हो राम्रो दबाई।
यो के हो?
छटाकासम्मको चाहिँ आजको भोलि निको बनाउँछ यसले।
यसले के हो नाम त्यसको नाम?
खै नाम चाहिँ के हो थाहा छैन।
खोइ यता देखाउनु त।
यहाँ छ त, यो प्याक हुन्छ कि टाँका हान्नु पर्दैन।
यसले खुन रोक्छ? ए यो यसको नाम के हो? यो चाहिँ दबाई अरे है गाइजहरू। भने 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 बाबुले खै म सघाउँछु। ए बाबाले लिएर आउँदै हुनुहुन्छ
है अब चाडपर्व डोको बोक्नै पऱ्यो, डोको बोक्नै पऱ्यो।
करेला चाहिँ होइन, अम्बकको चाहिँ मोमो बनाउनु पर्ला जस्तो छ।
अब
आम्बो पनि ल्याएको
के पनि छ करेला यहाँ
त्यहाँको त काँडावाला रहेछ, टिप्नुपर्छ अब अहिले।
बाबालाई टिप्नु बाबालाई
ए ताराम बाबा चाहिँ दाइ के भयो बिहान बिहान
बिरामी भयो बिरामी।
ला बर्बाद भएछ
यो मैले दिक्क ल्याइदिएको बिसन
मिसन करी।
धेरै रोप्ने हो यो।
तारम के भयो? दसैँ लागेको हो?
हजुर।
दसैँ लाग्यो?
ल यति करेला ल्याइसक्यौँ, अब फेरि टिपेर एकछिनमा बनाउनु सुरु गर्ने। ल गाइजहरू हेर्नु हाम्रो ड्रागन फ्रुट यत्रो कति 1 केजीको छ,
1 केजी धेर छ होला।
1 केजीको एक एक केजीको ड्रागन फ्रुट फलेछ। यो चाहिँ हाम्रो लास्ट लट हो, दाजुले टिप्नु भएछ, अब खानुपर्छ।
यस
यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। हाम्रो बुवाको रुद्राक्ष चाहिँ कहाँ हरायो भने बोटबाट टिपेर कुन चाहिँले चोर्दिएछ।
चोरिदियो भन् न बोटबाट।
यत्रो कति 21 मुखे बिचरा
21 मुखे त होइन, त्यो 11-12 मुखे थियो जस्तो लागेको त्यो 21 मुखे चाहिँ होइन,
त्यसै थियो, 10 9-10 मुखी थियो होला, यत्रो थियो अरे। डल्लो खालको
12-13
कत्रो थियो?
हुँदैन कि, डल्लो खालको हुँदैन कि, गोलो थियो अरे।
21 मुखे र 21 मुखे दानै बेग्लै हुन्छ क्या, 21 मुखे दानै बेग्लै हुन्छ।
ए ए
त्यो यत्रो
तर
तारा त केही कुरा बोल्नु लगा।
ठुलो भनेको 7 मुखेदेखि उँभो, त्यो 7 मुखेदेखि उँभो हुन्छ कि ठुलो।
यहाँ दाजु चाहिँ फेरि दाजुको अर्कै संसार छ हाम्रो दाजुको।
बधाई मेरो बधाई, नमस्कार नमस्कार।
बधाई मेरो
बिहान बिहान
बाबु नारिवल खाने खाउँ खाउँ।
खाना खामाइला भयो।
अब चाहिँ हामी चाहिँ पाहुना खानु जाँदैछौँ, भाइ लिनु आइसकेछ।
यहाँ मेरो लुगा
खुसेनान जोगी आएर सघाउँछन् कि भन्नु बसेको बसेको
काम छैन मेरो त, भाइ हुँदा हुँदै के सघाउनु पर्यो त नि।
कसले भन्दा यसले सुहाउँछ
बुढा।
हामी चाहिँ माइली काकीहरूकोमा आइपुग्यौँ। खसीहरू थोरै छैन, देखिँदैछ कि होइन? सुन्तला कुखुराको सुप आउँछ यस्तो जाडोमा।
खैहरू काकीलाई देखा, काकीले पाहुना बोलाउनु भएको छ नाकमा कालो दलेर भन्।
हाम्रो माइली काकी
खोइ भेडा र ठुलो दाजु परे खान्छ होला।
उता माछा पोखरी गइरहेछ।
अब दाइ त माछा बरु यस्तो भरे 12-1 बजे।
ए
अब आउँदै उतै खान्छ त्यही।
माइला काका र काकीको घरमा
राम्रो कति थोक बनाउनु भएको? दाल पनि राम्रो राम्रो, दाल पनि उसी आइहाल्छ होला। राम्रो राम्रो कति थोक बनाउनु भएको?
अचार पनि बनाएको। आमामा
हामी मात्रै रहेछौँ पाहुनालाई।
तपाईँ छोरी मान्छे भएर ठगेर सुत्नुहुन्छ,
यस्तो काम
खोइ मलाई फोटोहरू पनि लगाइदियो मेसेन्जरमा।
अनि भाइहरू हुँदा हुँदै किन मसँग छैन, ऊ दाइको अहिले हालिदिन्छ होला।
नेटै चलेको छैन यो।
नेट नै चलेको छैन अहिले।
सरजेकोमा हालेको होला त अस्ति होइन?
अनि
मेरो आधी आयो आधी आएन, यता गएकै छैन बुवा, हाम्रो मम्मीहरू गएकै छैन।
मेरो
जे होस् मेरो भाइ कामदारी छ, पछि बुवाहरूले चाहिँ खुब सुख पाउँछ है।
नहुनेलाई फाइदा छ, होइन? आनन्द
हो
नि
बनाउनु कसलाई यो
भित्र लग्न, भित्र जसलाई भए पनि।
लैजा न, जसलाई अब लैजा के गर्नु, सबैलाई लैजा, मेलै मारे।
भान्जीलाई?
शुक्र खटान नलगाउनु।
यो खाँदैन ऊ।
एउटा भात लिएर आउनु सक्नुहुन्छ त, भिडियो गरेर आउने।
नगेन्द्र भन्दै त यसपालि बिदाको दाजु मेरो त सबै लडो भन,
कहाँ आठवटा?
के
अनि मर्लाउनु भयो होला हेर्छ भने होइन लागेको यसपालि बिदाको सबै लडो भन्थ्यो रातबाट
ए कहाँ कहाँ चाहिँ
के धान लडेको?
नगेन्द्रका मान्छे डुब्ने भएको छ भने यसपालि बिदाको खेल।
ए बिचरा।
ए हजुर बिहान ए खाएको छैन, नछोडिदिनु।
ए के अचार खानुहुन्न र? ए
अचार नभएको यो छ त।
पिरा खान्न
म चाख्नु
खायो त पनि पसेको छ, सेलाउँछ भाउजूलाई।
ल ल ल,
भान्जा आउनु
झिवा पर्छ,
भाइले खाएको तैँले?
तरकारी थोरै खानु, खानै हुन्न।
झिवा पर्छ खाऊ न, भाउजू ल्याउँछ, ए भाउजू खान्छ, ए भाउजू खान्छ।
हजुर भाइले पनि खाएको छैन?
भाउजूले समाउँछ नि त।
सर पनि बसेको पसेको छ भात।
खा खा तपाईँ भाइ,
हुन्छ एकछिन बस्नु न।
बस्नु बस बस,
हुन्छ
म थपिदिन्छु बस।
भान्साको चाहिँ उठाउनुपर्छ क्या।
भाउजू आइपुग्नु भयो ल।
यो खुसु यो पानी नानालाई देऊ, म बर्तनमा खान्छु,
हजुर यो बर्कोमा खाने?
यहाँ पनि छ त, यो बर्तन
म त खान्छु,
म बर्तनमा खान्छु।
अम्खोरामा खान्छौँ है हामी गाइज पानी चाहिँ।
म त खाइहाल्थेँ नि
आउनु भयो हजुर।
भाउजूले त।
खेल्ने?
रञ्जना नै आउनु त।
ए ल ल खेल्नु खेल्नु।
दिनभरि के गर्छ?
तपाईँको फुलभन्दा त मेरो फुल बाख्राले चारचोटि खाइदिएर नेत्र भइसक्यो।
अब रञ्जनालाई माग्नु पर्यो पैसा दिन्छ है
बाख्राले खुवाइहाल्छ
त्यो माथि कता खुवाउनु
कसलाई?
रञ्जनालाई, तँलाई माग्यो भने के सय दिन्छस्?
यो मैले कतिचोटि खुवाइदिएँ बाख्राले, हेर्नु त यो कत्रो बनाइसक्यो।
रञ्जना त अब हाकिमी हो, हाकिमको पनि हाकिमी हो,
हजुर।
मैले हिजो 1000 दिएको बिन दाजुलाई जित्नुभयो, मैले दिएको त थाप्छ है
के भन्नु मैले कुरै बुझिनँ, हाकिमले त भन्नु के भन्नु?
हाकिमको जान त हाकिमी होस्।
पैसा।
अनि तेरो हातमा हुन्छ ढिकुटी, खै कता गयो ढिकुटी तेरो हातमा हुन्छ, अनि तँलाई ऋण माग्नु पऱ्यो भनेको।
आज चाहिँ अङ्कलहरू तास खेल्नु भने अरे अनि सल्लाह गर्दै हुनुहुन्छ।
ए दिइहाल्छु नि।
हामी चाहिँ छैन नि हो मसँग त
अब खुसीलाई माग्यो भने 5 पैसा छैन, अब सार्जुनीलाई माग्यो भने आफै खेल्छ बुढो,
भेना पनि त खेल्नुहुन्छ नि, भेना पनि।
भेना खेल्नुहुन्न, जैचराले खेल्नु हुँदैन।
खेल्दैन राति 11 बजीसम्म खेलेको चाहिँ
आज त।
पानी परेर भएन। ल
दाजुभाइहरू मध्येमा हिरो पनि हो नि, खै के गर्नु
अँ हो
अब चाहिँ
अब।
र, यसरी लुगा धुनु गएको हेर्नु।
प्याजहरू यहाँ धुँदै हुनुहुन्छ किमा बनाउनुको लागि।
ल्या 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 ल्या
यता चाहिँ किमा करेला,
नाउलीपट्टि गरे
यसलाई यस्तो गर्नु
करेला र मासुको किमा बनाएर खानुपर्छ आज चाहिँ। यता चाहिँ मन्जुले काट्दैछ, यता चाहिँ
अब म होइन छोरी, भोलि यस्तै जाने।
जाडोमा के नहुनु, चिसो लाग्यो भने तातो पानी पनि
उता चाहिँ केलाउँदै हुनुहुन्छ हाम्रो। पानी यस्तो परिरह आमामामा,
तातो पानी छ भनेर उहाँबाट भान्जी
पानी परेर पानी परेर
चेयरमा बसेर गर्नु
यस्तो झरीमा मोमो पकाउँदै खाँदै तास खेल्दै बस्ने हो।
यतापट्टि बस्नु न, यतापट्टि।
उता ऊको मुढा के अरे उयो खाटमा बसेर गर न,
मोमो बनाउनु गाह्रो छ नि हौ।
गाह्रो छ।
गाह्रो छ फ्याक्ट्री।
किमा बनाउँदैछु यसरी। ल गाइजहरू अब मोमो पर पाक्दैछ। यहाँ चाहिँ मैले अचार बनाउनुको लागि यहाँ के भन्छ यसलाई बदाम भुटेर राखिरहेको छु। अनि यहाँ चाहिँ गोलभेडाको अचार फत्काइरहेको छु। अब यसलाई चाहिँ मिक्सरमा लाएर पुस्नुपर्छ, किनभने अहिले चाहिँ लाइन गइरहेको छ, त्यही भएर यसलाई म यत्तिकै छोडिदिन्छु। यहाँ चाहिँ मम्मी, मेरो मम्मी चाहिँ यहाँ पिरा बन्दै हुनुहुन्छ है गाइजहरू। पानी परेर केही काम गर्नु दिएको होइन, कसरी बन्दैछ पिरा।
पानी परेर गाइस। यहाँभित्र चाहिँ मोमो बनाउने टोली। आमा
भइसक्यो।
लाइन आयो है, आयो।
ए होइन
यता चाहिँ हेरेर बस्ने, यता चाहिँ
यो अब यस्तो आरीले यो मैदा
ल
बाहिर त्यो साबुनलाई अर्को आरीले छोप्नु, सबै बगायो।
हुन्छ। गोलो बनाउने, बेल्ने, पोको बनाउने हाम्रो किमाहरू चाहिँ
भइसक्यो क्या नाच।
फर्स्ट टाइम बनाएको यता
खै खै हेरौँ त। आमा खतरा रहेछ त, फर्स्ट टाइम बनाएको अरे सिकारुहरू।
त्यस्तै हो, त्यस्तै हो।
खै त हेरौँ त।
दामी भइरहेछ त नि।
कोही पनि सुरुमा पर्फेक्ट भइँदैन।
यो चाहिँ हाम्रो किमा भर्खर सुरु भयो है। आमामा घर चाहिँ हेर्नु हुने भइरहेछ। उता दाजु चाहिँ भान्से।
सुरुमा हुसला के भने जान्छ के केटाकेटीले बनाउनु, फेरि सुरुमा ए भनिदियो भने फेरि अर्को
जान्दा बनाउँछ फेरि यसले गफ।
ए आइपुग्नु भयो। तपाईँलाई कल गरेको लागेन?
कसलाई?
तपाईँलाई उयोले।
भाइ पनि आयो।
हाम्रो
मेरो फोन त
दिनु भएको छैन खान्छ ले।
यहाँ पाक्दैछ भर्खर।
बरु भाइलाई पनि लिएर आएको।
भर्खर यति हुँदैछ।
खराब छ
हजुर। अब खान्छ नि। अचार बनाएको छैन।
सबिना बहिनी आउनु भएन क्या हो?
तपाईँहरू खाना खानु दिदी?
तल पाहुना।
यति भइसक्यो।
किमा राख्नु न त नि।
किमा आधी पनि भएको छैन त यार। आमामा।
कसो आन्टी ए अङ्कल?
ए असु आन्टीहरू आउनु भएको छ? ए
उयो के के हो उस्तो?
मिठो दियो।
दाइको बनायो।
दाइको होइन, बहिनीको होला।
दाइको अमृत अमृतको।
फेरि नराख्ने पुल्छिन्छ भुटेर अँध्यारोमा। कसलाई
फोनै
म जस्तै रहेछ, फोनै काटिदिन्छु म पनि। हो त,
फोन काटेन नि, मुनु साइलेन्ट मात्र हाल्ने। नाम नपढ्नु पर्ने धेरै छ।
अमृत भन्ने बित्तिकैमा बोयफ्रेन्ड पनि हुँदैन त।
होइन, तर
साथी हुनसक्छ, दाइ हुनसक्छ।
हुन त तर दाइ पनि लेखेको छ। तर आजभोलि दाइ बुनु नलेख्ने कसो छ र?
तपाईँ पनि लेख्नुहुन्छ कि क्या हो?
होइन भाउजू, म होइन, म त लेख्दिनँ नि।
यो बहिनी लेख्छ होला नि दिदी। दिदीले त आयो है भन्दा बहिनी भन्दा बहिनीले त तपाईँ भन्दा।
पानीले खुसु त ए
पिठो नलाइकन भएन यो महिलाको चाहिँ।
ल अब चाहिँ यहाँ
होइन,
पकाउनेले पकाउँदै हुनुहुन्छ, खानेले खाँदै। धुवाले तर राम्रै आएन कि भिडियो चाहिँ आज।
बत्ती भए त आउँथ्यो।
हजुर, यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। अब एकैचोटि लास्टमा
त्यो भएर पनि त तिनीहरूले ल्याइदिएको पछिबाट बोकेर।
ल। अब हामी चाहिँ मोमो खानु सुरु गऱ्यौँ। हामी भान्से पार्टी चाहिँ यता यता नाना खाँदै हुनुहुन्छ, यता मम्मी, यो चाहिँ मेरो भाग। अब खान्छौँ है गाइज। अनि यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ पाक्दैछ अरू। अब यो लास्ट बाहन हो, दुईटा सेटमा एकैचोटि बनाएको थियौँ, दुईटा बाहन। थोरै तिनीहरूले हुँदैन गाइज, के गर्ने गाउँमा। मोमो खानुभयो? मोमो खानुभयो? ए सुतिसक्नु भएको रहेछ, बोलाइवरी दिएको। ल सबैजना हजुर ए टोइलेटमा हुनुहुन्थ्यो? ल सबैजना मोमो खाइवरी कोही चाहिँ घर पुगिसक्नुभयो, कोही चाहिँ यहाँ गफ गर्दै बस्नु भएको छ। यता त फेरि उज्यालो आइरहेछ त।
उज्यालो आउँछ त।
ल गफ गर्दै अब
मम्मीहरू गोरो गोरो छ, हामी कालो छौँ भने कहाँ
होइन, अघि क्यामेराले ऊ भएर रहेछ क्या। ऊ उहाँ चाहिँ को हो नि हाम्रो पात बाबा।
अब त छोडिराख्छ।
पात्नु छोड्नु भयो? पहिला पाते पाते गर्नुहुन्थ्यो।
टाइममा खानु नभए अहिले
ए यहाँ गफ गर्दै बस्नु।
फेरि डरले त्यो गाली गर्छ,
यहाँ चाहिँ अब भाउजू र नानाले चाहिँ जुठारा थुप्रेको।
सजिलो हुन्छ नि त अर्काले गरेको काम गर्दा आफूलाई अल्छी लाग्छ।
ए मलाई त सजिलो छ नि, भाउजू नानाले गरिदिइहाल्छ।
सबै चम्ची चाहिँ यहाँभित्र लगाएर उ भएको बनाएछ।
मैले होइन, नानाले हो, नानाले।
होइन अहिले अहिले मलाई नला, अहिले भेट्ला कहिले।
बिहान जुठारा कसले गरेको?
मैले त गरेँ बिहान, मलाई बिहान जुठारा, बिहान त चम्ची त थिएन जुठारामा।
उसले नै हालेको।
ए कसले लाउँछ त? म लाउँछ त्यो मेरो बुद्धि छैन।
हँ कोने कोने
पन्युहरू पस्दैन हुन्छ भरे यसो हेर्नु त चम्ची नै चम्ची पो रहेछ।
के गर्ने निकाल्ने? चिम्टाले चाहिँ निकाल्नु
जुठारा चाहिँ
खेलाउनेले त्यहाँ त लम्पट पारिहाल्यो।
पन्युहरू राख्नुहुन्छ नि।
पखाल्ने, जुठारा गर्ने। लाइट पनि खतरा छ, पानी परेको परे गरेर लाइन नआएको 2 दिन भइसक्यो, बिजोग छ गाइजहरू। तर अहिले चाहिँ एकदम आकाश खुलिरहेछ, भोलिदेखि चाहिँ पानी पर्दैन होला। अहिले बेलुका चाहिँ जुन लागिरहेको हेर्नु है,
कुन कुन नम्बर चाहिँ सेपमा भएको चाहिँ
के के जस्तो लागेको थियो त भए हाल्नु
टन्नै रहेछ अरे, त्यत्रोजनाले खाएको अनि टन्नै त हुन्छ नि।
खेलाउँछ म त बुझ्दिनँ, म खेलाउनु।
खतरा आइरहेछ सिन भन्दा पनि अहिले चाहिँ आकाश खुलेर कस्तो राम्रो उज्यालो सफा देखिरहेको छ कि पर पहाडहरूमा पनि आकाश पनि खुलेर चन्द्रमा होइन यो चन्द्रमा लागिरहेछ। भोलिदेखि चाहिँ पानी पर्दैन भन्ने आश गरौँ। ल गाइज, आजलाई चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजलाई चाहिँ बाई बाई, टेक केयर।